नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको छ। 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित आइतबारबाट सुरु भएको विशेष महाधिवेशनले थापालाई निर्विरोध सभापति चयन गरेको हो। विशेष महाधिवेशनले अन्य पदाधिकारी पनि सर्वसम्मत रूपमा चयन गरेको छ। निर्वाचन समितिका संयोजक सीताराम केसीले गैराती 12:30 बजे विशेष महाधिवेशन हलमा निर्वाचित पदाधिकारीहरूको नाम सुनाउनु भएको थियो। उपसभापतिमा विश्वप्रकाश शर्मा, पुष्पा भूषाल निर्वाचित हुनुभएको छ। महामन्त्रीमा गुरुराज घिमिरे र प्रदीप पौडेलको नाम सर्वसम्मति भएको छ। सहमहामन्त्रीमा फर्मुल्ला मन्सुर मुस्लिम क्लस्टर, मुक्ता कुमारी यादव मधेसी, प्रकाश रसाइली दलित, डिला सङ्ग्रौला पन्त महिला, बहादुर सिंह लामा आदिवासी जनजाति र उदय शमशेर राणा खस आर्य, योगेन्द्र चौधरी थारू र कर्ण बुढा पिछडिएको समुदायबाट निर्वाचित हुनुभएको छ। सभापति शेरबहादुर देउवासँग आइतबार बिहानैदेखि भएको वार्ता सहमतिमा पुग्न नसकेपछि भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनले निर्वाचन प्रक्रिया अघि बढाउँदै नयाँ कार्यसमिति चयन गरेको हो। विशेष महाधिवेशन पक्षले देउवा पार्टीको सक्रिय भूमिकाबाट अलग हुनुपर्ने र कंग्रेसले गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरी उहाँकै नेतृत्वमा चुनावमा जानुपर्ने प्रस्ताव राखेको थियो। देउवा र उहाँ पक्षका नेताहरू यसमा सहमत भएनन्। त्यस लगत्तै पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय गरेको थियो। यो निर्णयपछि सहमतिको सबै बाटो बन्द भएको भन्दै विशेष महाधिवेशन हलले निर्वाचन प्रक्रियालाई अन्तिम रूप दिए। नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको छ। 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित आइतबारबाट सुरु भएको विशेष महाधिवेशनले थापालाई निर्विरोध सभापति चयन गरेको हो। विशेष महाधिवेशनले अन्य पदाधिकारी पनि सर्वसम्मत रूपमा चयन गरेको छ। निर्वाचन समितिका संयोजक सीताराम केसीले गैराती 12:30 बजे विशेष महाधिवेशन हलमा निर्वाचित पदाधिकारीहरूको नाम सुनाउनु भएको थियो। उपसभापतिमा विश्वप्रकाश शर्मा, पुष्पा भूषाल निर्वाचित हुनुभएको छ। महामन्त्रीमा गुरुराज घिमिरे र प्रदीप पौडेलको नाम सर्वसम्मति भएको छ। सहमहामन्त्रीमा फर्मुल्ला मन्सुर मुस्लिम क्लस्टर, मुक्ता कुमारी यादव मधेसी, प्रकाश रसाइली दलित, डिला सङ्ग्रौला पन्त महिला, बहादुर सिंह लामा आदिवासी जनजाति र उदय शमशेर राणा खस आर्य, योगेन्द्र चौधरी थारू र कर्ण बुढा पिछडिएको समुदायबाट निर्वाचित हुनुभएको छ। सभापति शेरबहादुर देउवासँग आइतबार बिहानैदेखि भएको वार्ता सहमतिमा पुग्न नसकेपछि भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनले निर्वाचन प्रक्रिया अघि बढाउँदै नयाँ कार्यसमिति चयन गरेको हो। विशेष महाधिवेशन पक्षले देउवा पार्टीको सक्रिय भूमिकाबाट अलग हुनुपर्ने र कंग्रेसले गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरी उहाँकै नेतृत्वमा चुनावमा जानुपर्ने प्रस्ताव राखेको थियो। देउवा र उहाँ पक्षका नेताहरू यसमा सहमत भएनन्। त्यस लगत्तै पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय गरेको थियो। यो निर्णयपछि सहमतिको सबै बाटो बन्द भएको भन्दै विशेष महाधिवेशन हलले निर्वाचन प्रक्रियालाई अन्तिम रूप दिए।